भक्तपुर नगरपालिकाले आयोजना गरेको 5 दिने भक्तपुर महोत्सव आज समापन गरिएको छ। नगरपालिकाले 26 वर्षपछि यस किसिमको महोत्सव आयोजना गरेको थियो। भक्तपुरका कला, संस्कृति, सम्पदा, मौलिक उत्पादन र जीवनशैलीबारे स्वदेशी तथा विदेशीलाई जानकारी गराउँदै सहरलाई पर्यटकीय गन्तव्यस्थलको रूपमा विकास गर्न महोत्सवले सहयोग गर्ने विश्वासका साथ यस महोत्सव आयोजना गरिएको थियो।
भक्तपुर सधैँभरि सबैका लागि सुरक्षित छ, खुल्ला छ, सभ्य छ, सुन्दर छ भन्ने सन्देश हामीले यो महोत्सव मार्फत दिइरहेका छौँ। भक्तपुर पाल्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू अनि विदेशी पर्यटकहरूलाई नेपाल आउँदाखेरि, नेपाल भ्रमण गर्दाखेरि छुटाउनै नहुने ठाउँ भक्तपुर भन्ने सन्देश दिन खोजिरहेका छौँ। नेपालको परिचय दिँदा जसरी गौतम बुद्ध जन्मेको देश, सगरमाथाको देश भनेर हामीले चिन्ने गर्दछौँ, पढ्ने गर्दछौँ, त्यस्तै गरी कला संस्कृतिको राजधानी देश भनेर पनि हामीले चिनाउने प्रयत्न गरिरहेका छौँ। भक्तपुर महोत्सव त्यसको एउटा सिलसिला हो।
पैसा भने हराएर जान्छ हेर्न आमा, सामान भयो भने बसिरहेको छ।
सनफ्लावर सिड चाहिँ ठिक लाग्छ।
130 रुपियाँ नि। Herbal tea, green tea, herbal मिक्समा त्रिफला चूर्ण।
यो र एउटै होइन, यो चाहिँ 2500।
मेरो पसल छ है, चाहियो भने है।
कसरी गर्ने प्रपोज पनि फेरि?
यो चाहिँ झोल साबुन, भाँडा धुने, लुगा धुने, किचन चुलो।